सबैलाई मेरो सलाम छ। जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ मलाई चिन्नेहरू, मलाई फलो गर्नेहरू, मलाई जान्नेहरू र नजान्नेहरू जसले देख्नुहुन्छ मेरो सलाम। Peace and blessing be upon you from God Almighty. जिन्दगीको यो लामो बाटोमा म एउटा सानो गाउँमा हुर्किएको, गोबर सोत्तर घाँस दाउरा गर्दै सानो बाल्यकालको जीवन एसएलसीसम्म पढेर विदेश जानु पर्यो। अर्घाखाँचीको त्यो सानो गाउँ अहिले बिरानो भएको छ। तैपनि त्यो सबै गाउँका मान्छे बस्नेहरू त्यहाँबाट जहाँ जहाँ गए पनि सबैसँग मेरो माया, प्रेम, सम्मान, आदर सबै उत्तिकै छ। म जति बचपनमा थिएँ, कैयौँ कैयौँ नयाँ मैले नदेखेका मेरा गाउँका सम्माननीय व्यक्तिहरूका छोराछोरीहरूले पनि मसँग सम्पर्क गर्दछन् र चिनेका होलान्, मेरो फेसबुकको प्रोफाइल देख्दछन् होला, जान्दछन् होला। अहिले विश्वमा पहिला जस्तै त्यस्तो छैन। अहिले सबै कुरा छताछुङ्ग र छर्लङ्ग भइसक्ने बेला यो समय, यो आधुनिकता, यो सोसियल मिडिया, यो सबै कुरा सजिलैसँग थाहा पाउन सक्ने, सजिलैसँग बुझ्न सक्ने, जान्न सक्ने क्षमता छ र जान्न सजिलैसँग आफ्नो फिङ्गर टिपबाट गर्न सकिन्छ। कुनै पनि प्रश्न सोधेको प्रश्नहरू पाउन सकिन्छ र तसर्थ मेरो अनुभव, मेरो मेहनत, मेरो इमान्दारिता जहाँ सानैदेखि जस्तो थियो उस्तै छ। मेरा नेपालीहरू सबैलाई म धेरै धेरै माया गर्छु। नेपालको सधैँ उत्तरोत्तर प्रगतिको सधैँ म कामना चाहन्छु। सधैँ प्रगति होस्। एक ईश्वर अल्लाहका भक्तहरू जहाँ भए पनि एक सत्य सन्देश, यो सत्य सन्देशलाई बताएर नेपाली हामी गाउँका बासिन्दाहरू जहाँ कैयौँ वर्षदेखि एक अन्जान बनेका छौँ, जोसँग केही अथवा मोबाइल फोन छैन या अथवा गाउँको जीवन व्यतीत गर्नु परेको छ, पुरानै रीतिरिवाज चलेका छन्, ती नयाँ रीतिरिवाजमा आउन पनि चाहनुहुन्न र जान्न पनि चाहनुहुन्न र नयाँ सत्य धर्मको बारेमा केही न जान्न चाहनुहुन्छ न बुझ्न चाहनुहुन्छ। त्यस्तो ती व्यक्तिहरूलाई अझै पनि म भन्न चाहन्छु, हामी मानव हौँ, हाम्रो चेतना छ, हामीले कसको पूजा गर्छौँ, किन पूजा गर्छौँ, हाम्रो जीवनको तात्पर्य के हो, के हामी आफ्नो रचनाकार को हो उसलाई बुझ्न आएको होइन, उसलाई पुज्न आएको होइन, उसलाई जान्न आएको होइन, उसलाई चिन्न आएको होइन त? तसर्थ यो एउटा यी प्रश्नहरूलाई आफ्नो जीवनको तात्पर्य के हो, हामी कहाँ थियौँ जन्मिनभन्दा पहिला कहाँ थियौँ, जन्मेपछि हामी अहिले मानव छौँ र मृत्युपछि कहाँ जाने हौँ, यी प्रश्नहरूको जन्मको तात्पर्य बुझ्न अत्यन्त आवश्यक छ। हामीले एकमात्र रचनाकारलाई पुज्नु बहुतै आवश्यक छ, धेरै आवश्यकताको कुरा हो र यो जीवनको एक मूल अधिकार हो। तपाईँले जान्नुपर्छ, बुझ्नुपर्छ। अनि हामीले अनेकौँ संस्कृतिहरू देख्यौँ, अनेकौँ इतिहासहरू पढ्यौँ र अहिलेका अनेकौँ प्रकारका समाचारहरू कुनै सत्य छन् त कुनै झुटा छन्, दुई पक्षहरू छन्। त्यसमा एउटा सत्यको पक्ष हुन्छ, एउटा असत्यको पक्ष हुन्छ। सत्यको पक्षलाई अँगालेर र सत्यलाई मात्र अपनाएर आफ्नो जीवन व्यतीत गर्नु र जीवन अर्पण गर्नु नै एक सत्यताको लागि त्यो जो मरण हो त्यो सधैँ जीवित रहने, कहिल्यै पनि नमर्ने मरण हो। र हाम्रो जीवन मिलेको त्यत्तिकै खेलबाडको लागि मात्र होइन। यो जीवन मिलेको धेरै सोचेर, सम्झेर, बुझेर र हाम्रो रचनाकारले रचेको रचना हौँ हामी। हामी रचना भएको हुनाले हामीले रचनाकारलाई मात्र पुज्नुपर्छ र उसैलाई मात्रै बुझ्नुपर्छ, जान्नुपर्छ र चिन्नुपर्छ भन्ने यो मेरो धारणा हो र यो मेरो अटल विश्वास पनि हो। तसर्थ हामी जुन संस्कृतिमा हुर्किए पनि, जहाँ जुन ठाउँमा रहे पनि यो कुरा अत्यन्त आवश्यक छ, जान्नु छ, बुझ्नु छ र के सत्यको प्रति र पूज्य योग्यको प्रति र एक सत्मार्गको प्रति कुन कुन बाटो हो, त्यो बाटो पहिलाउने अवश्य प्रयास गर्नुहुनेछ भन्ने आशा राख्दै म आजको यो कुरालाई यहीँ टुङ्गाउँदछु। धन्यवाद छ। सलाम अलैकुम वरहमतुल्लाहि वबरकातुहू।